यो चाबेल गढस्थानमा रहेको तरकारी बजारको दृश्य हो। करिब 2060 सालदेखि आफ्नो जीविकोपार्जनका लागि कागती व्यापार गर्दै आइरहेका जोरपाटी नयाँ बस्तीका वासी मोहन प्रसाद ढुङ्गाना, जसलाई कागती बाजे उपनामले पनि चिनिन्छ। उमेरले 58 वर्ष नागेका उनी बिहानै 6 बजेदेखि व्यापार गर्न चाबेल तरकारी बजारमा आई राति 8 बजे मात्र घर फर्कनुहुन्छ। यही कागती व्यापारले 3 छोरी र 1 छोरालाई उच्च शिक्षा हासिल गराई आफ्नो जीवनयापन पनि यही व्यापारबाट भएको बताउनुहुन्छ।
मेरो मवानी प्रसाद ढुङ्गाना, घर यहाँ जोरपाटी नयाँ बस्ती। मैले बेचेको 60 सालदेखि। अब बच्चालाई पढाउने, खुवाउने, प्याउने त्यही हो। तिनै पढाइसक्यो, बच्चा पढाइसक्यो, अब बेदान गरिसक्यो, अब के गर्ने, पैसा काम त्यति हो। कहिले 1000 1500 हुन्छ, कहिले 500 हुन्छ, कहिले 200 हुन्छ, कहिले हुँदै हुँदैन, यसो के ठेगान छ र? कहिले 3000 पर्छ, कहिले 4000 पर्छ, कहिले 2000 पर्छ, त्यो ग्यारेन्टी यति पर्छ भने एक क्रेटमा 200, 300, 400 यस्तै हो। राम्रो भयो भने 400, एउटा क्रेटमा 3000देखि 4000सम्म पर्छ। अब उसले भन्छ 20 किलोको क्रेट हो हाम्रो भन्छ, अब यहाँ छान्दा गर्दा अब त्यहाँबाट त घटिहाल्छ भन्दा उसले 20 किलो भनेर दिन्छ, हामीले जोखर ल्याउने होइन। त्यही कागतीबाट छोराछोरी पढाएँ, बेदान गरेँ, ए हो। अब महँगो भन्छन् कसले, कसले कुइया भन्छन्, कसले सधैँ भन्छन्। ग्राहकको काम के हो र? कसैले त कुइया रहेछ भन्छन्, कसैले नराम्रो रहेछ भन्छन्, कसैले दागी भयो भन्छन्, कसले महँगो भन्छन्, कसले हो यहाँ सस्तो रहेछ भन्छन्। ग्राहक त्यो त अब कुन कति हुन्छ त्यो अनुमान भनेको एक क्रेटमा अब 20 किलो भनेको ठाउँमा त्यो 15 किलो कागतीबाट पैसा उठाउनु पर्छ, 5 किलो त कुहिएकै जान्छ। अनि अब आफूले जुन त पहिलादेखि गरेको काम त्यही नै गर्नु पऱ्यो नि त बा। पहिलादेखि सुरतमा यही गरियो भने अब अरू काम गर्नु त इच्छै लाग्दैन, यही सजिलो लाग्छ। रहर त छ नि, सक्नु पऱ्यो नि फेरि, अरू त अलिक सक्दैन जस्तो लाग्छ। अब ठुल्ठुलो गर्न अब अहिले सकिँदैन नि। भनेपछि अब यहाँ यसमा भनेको भाउ छुट्टै, यो भाउ छुट्टै, भाउ छुट्टै, भाउको लागि छुट्टै राखेको। यो 10 रुपियाँको एउटा पनि दिन्छ, यो 5 रुपियाँको एउटा, यो 20 रुपियाँको 5वटा यसरी दिन्छ। काँटो यहीँबाट चलाइरहेको छु।
नेपालमै बसेर पनि आफ्नो पेसालाई मनैदेखि अँगाल्न सके आफ्नो देशमा जीविकोपार्जन गर्न सकिन्छ भनी उदाहरणीय पात्रको रूपमा कागती बाजेलाई लिन सकिन्छ। हाम्रो दृष्टि टिभीका लागि मोहन प्रसाद ढुङ्गानाको एक रिपोर्ट।